यही मङ्सिर 16 गते देशभर 44 पदका लागि उपनिर्वाचन हुँदैछ। तर बाजुराको स्वामी कार्तिक खापरको निर्वाचन रोचक छ। त्यहाँका एक उम्मेद्वार नै विपक्षीको भोट माग्न हिँडेपछि पार्टी सङ्कटमा परेको छ। स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्षमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रबाट उपाध्यक्षमा उम्मेदवारी दिएकी राजुकुमारी विकले नेकपा एमालेलाई समर्थन गरेपछि माओवादी केन्द्र सङ्कटमा परेको हो। उपनिर्वाचन नजिकिँदा आफ्नै उम्मेद्वारले एमालेलाई समर्थन गरेपछि माओवादी केन्द्रको हेडक्वार्टरले हस्तक्षेप गर्दै उपाध्यक्षमा एकीकृत समाजवादीबाट उम्मेद्वार बनेकी जवा शाहीलाई भोट हाल्न निर्देशन दिएको छ। माओवादी केन्द्र स्वामी कार्तिक खापर गाउँ कमिटीले यसअघि नै उपाध्यक्षमा उम्मेदवारी दिएकी एमालेकी सुलोचना कुमार भण्डारीलाई समर्थन जनाइसकेको छ। तर प्रदेश इन्चार्ज गिरिराजमणि पोखरेलले आज एक विज्ञप्ति जारी गर्दै एकीकृत समाजवादीका उम्मेद्वारलाई भोट हाल्न निर्देशन दिएका छन्। उपनिर्वाचनमा माओवादी केन्द्रको गाउँपालिका समितिले एमाले उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गर्दै भोट हाल्न निर्देशन दिएको र माओवादी केन्द्रबाट उम्मेदवारी फिर्ता लिएर राजकुमारी विक एमालेको चुनाव प्रचारमा सहभागी भएको सम्बन्धमा यो पार्टीको केन्द्रीय नीति र निर्देशन विपरीत क्रियाकलाप रहेको छ, पोखरेलले भनेका छन्। केन्द्रमा समाजवादी मोर्चालाई बलियो बनाउने तथा माओवादी केन्द्र र एकीकृत समाजवादीको बीचमा गठबन्धन गरेर जाने भन्ने सहमति भएको छ। त्यसैले एकीकृत समाजवादीकी उम्मेद्वार जवा शाहीलाई मतदान गर्न निर्देशन गरिन्छ। यता माओवादीको गाउँ कमिटीले भने 2084को निर्वाचनमा माओवादी केन्द्रलाई उपाध्यक्ष र दुईवटा वडामा अध्यक्ष दिने गरी एमालेसँग समझदारी गरेको छ। स्वामी कार्तिकमा एमाले र समाजवादी बाहेक काङ्ग्रेसबाट पुल्तिसरा शाही पनि उम्मेद्वार छन्। स्वामी कार्तिकमा काङ्ग्रेसबाट निर्वाचित उपाध्यक्ष मैनादेवी जोशीको 2080 साल माघ 4 गते मृत्यु भएपछि उपचुनाव हुन लागेको हो।